स्कुटी र बसको ठक्कर भइसकेपछि हेर्नुहोस् यहाँनिर गिदीदेखि लिएर ब्लडको आहालै बगेको छ। यो रोडमा तपाईँले देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष क्यामेरामा कैद गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ, तर यहाँ हेर्नुहोस् ब्लडको चाहिँ आहाल छ। यहाँ ब्लडहरूलाई पखालेर चाहिँ पखालिसकेको छ रोडमा भने यहाँ गिदीहरू बस र स्कुटीको ठक्कर चाहिँ खाँदाखेरि स्कुटीको दुईजना ठाउँको ठाउँ मृत्यु भयो भन्ने खालको चाहिँ यहाँ प्रत्यक्षदर्शीले भन्नुभएको छ। यो ठाउँ चाहिँ ठ्याक्कै चाहिँ इटहरीबाट धरान जाने बाटो चाहिँ जुन 1/1 को बाटोमै चाहिँ बसले हानेको भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। भर्खर मात्रै प्रहरी प्रशासनले चाहिँ स्कुटीलाई गाडीमा लिएर लगिरहेको हामीले प्रत्यक्ष दृश्यमा देख्न सक्छौँ। यहाँ प्रत्यक्ष चाहिँ प्रहरी प्रशासन, ट्राफिक लगायत सम्पूर्ण यहाँले चाहिँ हेर्ने दर्शीहरू हुनुहुन्छ भने यति बेला घोपा क्याम्प स्थित लगिसकेको छ। म घोपा क्याम्प पनि जानेछु, त्यहाँको दृश्य पनि देखाउनेछु तपाईँलाई, म प्रत्यक्ष देखाइरहेको छु। बसको ब्रेक लगाए जस्तो देखिन्छ। हेर्नुहोस् यहाँ ट्राफिक अफिसर आइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ ब्रेक लाउँदै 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 आएको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस् रोड पनि कोरिएको सेतो सेतो दृश्यहरू देखिन्छ र यहाँ आइसकेपछि यो जुन ट्राफिक अफिस प्रहरी ट्राफिक र यहाँ प्रहरी प्रशासन उभिरहेको ठाउँमा चाहिँ स्कुटीलाई बसले एकैचोटि ठक्कर दिँदाखेरि चाहिँ दुईजना ठाउँको ठाउँ मृत्यु भयो भन्ने खालको प्रत्यक्षदर्शीले भन्नुभएको छ। आखिर के भयो प्रत्यक्ष हामी घोपा क्याम्प गएर त्यो जानकारी पनि हामी दिनेछौँ र यहाँका दर्शीसँग पनि म केही कुराकानी गर्नेछु। यहाँ हामीले ब्लडहरू देखाउनु मिल्दैन, काँचो ब्लडहरू पुरै यहाँनिर चाहिँ छ, पुरै गनाइरहेको छ, काँचो ब्लडहरू छ, ब्लडको आहाल छ, खुनको आहाल छ, झिँगाहरू भन्किरहेको छ, एकदमै गनाइरहेको हामी यहाँनिर प्रत्यक्ष काँचो ब्लडहरू गनाइरहेको हामी देख्न सक्छौँ भने यहाँ पानीले पखालिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। हेर्नुहोस् यो जुन पानीको भाग छ, यो पानीले पखालेको चाहिँ सबै ब्लडहरू चाहिँ पानीले पखालेको हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। र प्रत्यक्ष यहाँ दर्शी सम्म पनि म कुराकानी गर्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला। र केही क्षणपछि घोपा क्याम्प जानेछौँ र के कस्तो छ दुर्घटनामा परेका व्यक्तिहरूलाई हामी उहाँहरूको जानकारी पनि दिनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। खुलिएको छ यो 1/1 रोड भर्खर मात्रै बनिएको हो। हेर्नुहोस् यो 1 बाई रोड र पल्लोपट्टि छ 1/1 बाई रोडमा पनि यसरी दुर्घटना हुन पुग्यो। धरानबाट आउँदै गरेको स्कुटी यहाँबाट आउनुपर्ने हो, 1/1 रोड। हेर्नुहोस् यहाँनिर 1/1 रोड हो, यहाँबाट आउनुपर्ने हो। धरानबाट आउँदै गरेको स्कुटी चाहिँ यो रोडमा कसरी आयो हेर्नुहोस्, यो 1/1 रोड है। हजुरहरूलाई म दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, यसरी बस आएको चाहिँ यो जुन पानी जस्तो चिसो ठाउँ छ यसमा चाहिँ ठुलो दुर्घटना हुनु पुग्यो र ठाउँको ठाउँ मृत्यु पनि भयो। हेर्नुहोस् र सरासर यहाँ स्कुटीको गल्ती देखिन्छ। यो मैले भिडियो बनाउनुको मुख्य कारण हो, हामीले एउटा यो जनचेतनामूलक भिडियो पनि हो। हामीले सवारी साधन चलाउँदाखेरि हामीले कहाँबाट हिँड्ने, कुन साइडबाट हिँड्ने, आफ्नो साइड चिनेर हिँड्ने कि नहिँड्ने, यसरी नै तपाईँहरू आफ्नो साइड चिनेर हिँड्नु भएन भने भोलि यस्तै ठुलो दुर्घटना तपाईँहरूको जीवनमा पनि पर्छ, तपाईँले पनि भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने, जान्नुपर्ने। हेर्नुहोस् 1/1 रोडमा धरानबाट आउने गाडी, अहिले फेरि पनि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, 1 बाई हजुर हस् 1/1बाट आउने यो बाटो आउनुपर्ने धरानबाट, तर यो बाटो चाहिँ किन आयो स्कुटी है? स्कुटी यो बाटो आइसकेपछि हुन्छ सर, यो हस् एकछिनमा मलाई दिनुहोस् न ल सर। र यस ठाउँमा आएपछि दुर्घटना हुन पुग्यो, ठुलो दुर्घटना भयो। यो तपाईँलाई यहाँ मैले देखाइरहेको छु, एकदमै यहाँनिर ब्लडहरू चाहिँ छ रोडमा है। यहाँबाट आउने बसले चाहिँ ठक्कर दियो यता माथिबाट आउने स्कुटीलाई, यताबाट जानुपर्ने स्कुटी यसरी किन आयो? सरासरी स्कुटीको गल्ती छ। यस्तो घटना नघटोस् तपाईँ हाम्रो जीवनमा पनि भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि हामीले जान्नुपर्छ आफ्नो साइड कता हो। हेर्नुहोस् है, सवारी साधन चलाइसकेपछि आफ्नो साइड कता हो, हेर्नुहोस्, बुझ्नुपर्ने हुन्छ। र हामीले सवारी साधन चलाउँदाखेरि होसियारपूर्वक, होसियार अपनाएर चाहिँ हामीले सवारी साधन चलाउनुपर्छ। आज हेर्नुहोस् बिना सृष्टि दुईजनाको ठाउँको ठाउँ मृत्यु भयो, आफ्नै कारणले गर्दा, आफ्नै गल्तीले गर्दा। यहाँ सरासर हामीले देख्न सक्छौँ ट्राफिक अफिसरहरू पनि हुनुहुन्छ भने प्रहरी प्रशासन पनि हुनुहुन्छ। यहाँनिर सरासर जुन स्कुटीबाट आउने, धरानतर्फबाट स्कुटीबाट आउनेको सरासर गल्ती छ। त्यही गल्तीको कारण आज दुईजनाले ज्यान गुमाइसकेको छ। हेर्नुहोस् यहाँ ब्रेक लाउँदै लिएको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यहाँ खुनको पनि छिटाहरू छ, यहाँ धेरै खुन थियो अघि, यहाँ खुन हेर्न नसकेपछि, देख्न नसकेपछि यहाँ खुनहरू पनि हामीले पखालिसकेका छौँ। र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि हामीले हाम्रो जीवन बचाउनको लागि, हाम्रो जीवनको सुरक्षाको लागि के के सामान गर्नुपर्ने हुन्छ। हामीले मोटरसाइकल, स्कुटी है, हामीले कारहरू, ठुल्ठुलो चाहिँ गाडीहरू चलाउँदाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू हामीले यस भिडियोमा जानकारी गराएका छौँ। पक्कै पनि तपाईँहरू पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने एकदमै होसियारपूर्वक सवारी साधन चलाउनु होला, किनकि भोलि यो यस्तै आज दुईजनाको मृत्यु भयो, ठाउँको ठाउँ छेद विच्छेद अवस्थामा भोलि यस्तो घटना हाम्रो जीवनमा पनि घट्न सक्छ। त्यस कारणले गर्दाखेरि यो एउटा भिडियो जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि हाम्रो जीवन पनि बचोस् र अरूको जीवन पनि हाम्रै जस्तो ठानेर बचाउँ भन्ने एउटा चाहिँ हेतुका साथ मैले एउटा भिडियो निर्माण गरिरहेको छु। त्यस कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला। र फेरि पनि भन्न चाहेँ म, आफ्नो जीवन बचाउनको लागि आफैले आफूलाई सुरक्षा गरौँ र नजानेको नबुझेको मान्छेलाई पनि हामीले सम्झाउनु एकदमै ठुलो मानवताको धर्म हो। धरानबाट आउँदै गरेको स्कुटी र इटहरीबाट आउँदै गरेको बस एकैचोटि ठक्कर खाँदाखेरि चाहिँ स्कुटीको दुईजना युवकहरू चाहिँ छेद विच्छेद अवस्थामा चाहिँ यहाँको मृत्यु, ठाउँको ठाउँ मृत्यु अवस्थामा चाहिँ देख्नुभयो भन्ने खालको पनि अहिले भर्खर मात्रै जानकारी आयो। यति बेला धरानको घोपा क्याम्प पोस्टमार्टमको लागि लिएर गइरहेको छ। हेर्नुहोस्, म तपाईँलाई प्रत्यक्ष देखाउनेछु। यो चाहिँ इटहरीबाट आउने रोड हो। हेर्नुहोस्, यो इटहरीबाट आउने रोड हो, 1/1 को रोड हो है। यहाँबाट चाहिँ बस आउँदै गरेको, इटहरीबाट बस धरानतर्फ जाँदै गरेको है। सरासरी स्कुटीको गल्ती देखिन्छ। इटहरीबाट धरान जाँदै गरेको बस हेर्नुहोस्, यहाँबाट जान्छ, 1/1 को रोड, 1/1 रोड छ। हेर्नुहोस्, यहाँबाट बस जाँदै गर्दाखेरि ठ्याक्कै यो जुन पानीले भिजेको जस्तो देखिन्छ, यो ब्लडै ब्लड भएको ठाउँ हो, ब्लडै ब्लड भएको स्थान हो। यो पानीले पखालेर अहिले ब्लडहरू चाहिँ पखालिएको छ। यही ठाउँमा चाहिँ ठाउँको ठाउँ दुईजना युवकहरूको मृत्यु भयो है, मतलब दुर्घटनामा परी ठाउँको ठाउँ मृत्यु भयो र यहाँ बसको ठक्करले ज्यान गयो दुईजनाको। यति बेला पोस्टमार्टमको लागि धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ लगिएको छ भने हेर्नुहोस्, तपाईँलाई फेरि म जानकारी गराउँछु। यति बेला ट्राफिक प्रहरीदेखि लिएर प्रशासनले यहाँ नापजाप गरिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ र बसले परैबाट चाहिँ ब्रेक लाउँदै लिएको हामी पनि देख्न सक्छौँ, कुरिएको छ बाटो है। र हेर्नुहोस्, सरासर स्कुटीको गल्ती मैले भनिरहेको छु, किनभने 1/1 को रोडबाट चाहिँ 1/1बाट चाहिँ कसरी आयो त यहाँ माथिबाट स्कुटी? धरानबाट आएको स्कुटी त यताबाट जानुपर्ने हो। हेर्नुहोस्, 1/1 को रोड हो, यहाँबाट जानुपर्ने हो, यहाँबाट सरर जानुपर्ने, यसरी जानुपर्ने, यसरी जानुपर्ने हो। तर 1/1 को रोड हेर्नुहोस्, यहाँनिर चाहिँ किन आयो त चाहिँ स्कुटी चाहिँ यहाँनिर चाहिँ कसरी आयो त? 1/1 को रोडमा त्यो स्कुटी यो तर्फबाट चाहिँ किन आयो? जुन बस जाँदै गरेको, धरान जाँदै गरेको तर्फ रोडमा चाहिँ किन आयो त? 1/1 भनेपछि पल्लो बाटो चाहिँ स्कुटी जानुपर्ने, तर यो बाटो स्कुटी आयो है, यो बाटो आयो। म प्रत्यक्ष तपाईँलाई पनि देखाउँछु। चाहिँ हेर्नुहोस् यो दृश्यमा जुन यहाँबाट इटहरीबाट आउँदै गरेको, यसरी नै आउँदै गरेको बस, तपाईँलाई एक्जाम्पलको लागि आउँदै गरेको बस ठ्याक्कै यहाँ आएपछि दुर्घटना हुन पुग्यो। धरानबाट आएको स्कुटी हेर्नुहोस्, धरानबाट आएको स्कुटी 1/1 रोडमा यतापट्टि हुनुपर्ने हो। हेर्नुहोस्, 1/1 रोड।
आँखाले चाहिँ हेरेको, त्यहाँबाट बसले चाहिँ घसपेट्दै लिएर आएको हो।
हजुर हजुर
तर खासै बसको चाहिँ गल्ती होइन। उनीहरू चाहिँ भनाइ, स्टाफको भनाइ चाहिँ के छ, गाडीमा बस्ने रङ बाटोबाट आउँदै थियो अरे स्कुटी चाहिँ।
हजुर हजुर हजुर
अनि ड्राइभर र एकजना लेडिसले चाहिँ अगाडि चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि यिनीहरूले काल खोज्दै आइरहेछ भन्दाखेरि ड्राइभरले पनि भनेको, तर पनि काल खोज्दा खोज्दा भन्दाखेरि सिधै बसमा हानेको उनीहरूले।
हजुर हो, ए बस जे होस् स्कुटीले नै बसलाई हानेको।
बसको गल्ती चाहिँ छैन त्यसमा। स्कुटी चाहिँ
हेर्नु, यो बस चाहिँ आउँदै गरेको इटहरीबाट हो कि धरानबाट हो?
इटहरीबाट हो।
इटहरीबाट आउँदै गरेको।
हजुर, इटहरी धरान, स्कुटी चाहिँ धरानबाट।
स्कुटी चाहिँ कहाँबाट आउँदै गरेको? ए धरानबाट आउँदै गरेको।
हजुर
मतलब यो त 1/1 रोड हो होइन, कसरी चाहिँ त्यहाँ दुईवटा चाहिँ ठक्कर हुन पुग्यो?
हजुर।
1 बाई अब धरानबाट।
वान वेबाट उनीहरूले चाहिँ अब रक्सी ड्रिङ्क गरेको के गरेको त्यो उनीहरूलाई नै थाहा छ, पोस्टमार्टममा अब थाहा हुन्छ।
हजुर हजुर
अब मेन कुरा के छ, उनीहरूले चाहिँ त्यो वान वे सोच्यो होला, पहिला पनि वान वे स्टार्टिङ भएको थियो नि त, सुसार भएको थियो नि त्यतिखेर, कि ड्रिङ्कको नसामा चाहिँ उनीहरूले वान वे आयो भनेर गाडी चाहिँ ठोकिदिएको हो क्या।
हजुर हजुर हजुर। मतलब यहाँ सर सुन्नु न, यो इटहरीबाट आउँदै गरेको बस हो भने, धरानबाट आउँदै गरेको स्कुटी हो भने होइन, सरासर स्कुटीको गल्ती हो नि त।
हजुर हजुर हजुर, स्कुटीको हो।
स्कुटी त यो प्रहरीको गाडी आइरहेको छ, यहाँबाट आउनुपर्ने हो नि त, धरानबाट आउने हो कि होइन भन्नुहोस् त।
हजुर हजुर हजुर
र जुन त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ ती दुईजना मृत्यु भइसक्यो, दुईजना मृत्यु भयो।
हजुर, मेरो त्यो नै भयो। स्पोर्ट डेथ हो,
त्यो स्कुटीमा चलाउने लेडिज थियो कि जेन्ट्स थियो?
दुइटा जेन्ट्स हो।
दुइटै जेन्ट्स हो।
हजुर,
यसो अन्दाजी कति उमेरको होला सर?
अन्दाजी एउटा चाहिँ मिनिमम 26 कि 27को छ, एउटा चाहिँ मिनिमम चाहिँ 22।
हजुर, ठाउँको ठाउँ नै भयो है।
ठाउँको ठाउँ नै भयो।
जस बसलाई चाहिँ स्कुटीले हानेर चक्कामै पस्यो एकैचोटि, चक्कामै पस्यो।
हजुर हजुर, चक्कामा बस्नुभन्दा पनि अगाडिको जुन मेन सेन्टर ठाउँ हुन्छ नि, त्यहाँ नै लागेको।
हजुर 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 हजुर,
त्यहाँ लाग्दाखेरि चाहिँ जिउ फेरि एकदम फर्किसक्यो, हड्डीहरू भाँचिसकेको रहेछ यसरी।
दुईजनाकै।
हजुर, अनि स्पोट डेड ब्लड चाहिँ पुरै गइरहेको आउँदाखेरि, अनि त्यतिखेर फेरि आउँदाखेरि चाहिँ यहाँ हामीले पुलिसहरूलाई खबर गरेँ।
हजुर हजुर हजुर
पुलिसहरूलाई खबर गर्दाखेरि पुलिसहरू सर आउनुभयो।
हजुर
अनि त्यसपछि मान्छे यहाँ बेसी नै अब भिडियो सिडियो के के बनाइरहेको हुन्छन्, त्यस मार्फत अलिकति नराम्रो हुन्छ भने हामीले चाहिँ गाडीमा हालिदिइहालेको।
हजुर हजुर। ओहो, घटनास्थलमै चाहिँ स्पोट डेटै भयो है।
स्पोट डेडै भयो।
अलिकति सास पनि फेरेको थिएन?
थिएन, म हेर्दा त थिएन।
थिएन। ओ
अब अनुहार पनि कच्चा किचिक भइरह, हल्का पुरै छाला निस्किरह, त्यस्तो तरिकाले ठोकेछन्।
हजुर
अब बसको त खास गरेर हेर्ने हो भने त बस त आफ्नो बाटोमै छ, बसको त गल्ती देखिँदैन, किनभने स्कुटी अब रङ साइडबाट आउँदाखेरि त स्कुटीको गल्ती देखिँदैन नि त त्यसमा।
हजुर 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 हजुर
अब मेन कुरा मान्छेले के भन्छ, ठुलो गाडीले ठोक्दा ठुलो गाडीको गल्ती देखिन्छ नि।
हजुर
मेन प्रत्यक्ष हेर्ने मान्छे पनि त्यो बसमा पनि स्टेटमेन्ट दिइसकेको छ सरहरूलाई।
हजुर हजुर
त्यसपछि अब स्टेटमेन्टमा के आउँछ, पोस्टमार्टममा के आउँछ, त्यसपछि पुरै निस्किन्छ नि त।
हजुर। जुन त्यो घटनामा मृत्यु हुनेहरूको चाहिँ शरीरहरू छेद विच्छेद देख्नुभयो कि कस्तो?
हड्डीहरू पुरै भाँचिरहेको थियो, खुट्टाहरू फर्किरहेको थियो क्या पुरै।
हजुर,
अनि त्यो मलाई पनि अलिकति नराम्रो लाग्यो नि, त्यही भएर चाहिँ म त्यहाँ खास बिचमा चाहिँ गइनँ क्या।
दुईजनाकै अवस्था त्यस्तै थियो, छेद विच्छेदको अवस्था थियो।
हजुर हजुर।
ठिक छ, तपाईँले जानकारी दिनुभएकोमा धन्यवाद। हजुरको शुभ नाम?
मेरो दिपु प्रसाद पाण्डे, धरान 10।
हस्, हजुरको घर चाहिँ? हस्, धन्यवाद सर। हस् हस्।
Thank you है।